ल, हलेसीमा welcome छ हजुरलाई।
ए हस्, धन्यवाद।
खाना खानुभयो?
मैले खानु छैन, अब खान्छु।
अरू नेताहरू भए उल्टो हामीलाई सोध्थ्यो होला भोटर्सहरूलाई खानापिना भयो भनेर, तर हामी चाहिँ नेताहरूलाई सोध्छौँ खानपिन भयो कि भएन भनेर।
र यसबाट मत बदल्नुहोस्, मत बदलेर अन्तिम रहेको माटो चिन्हमा मतदान गर्नुहोस्।
एकदमै, एकदमै।
यो लाङ्दैमा हामी एक हुनुपर्ने अरे।
एक हुनु पर्यो त।
त्यसो भए तिन खाना आइदिनुहोस् मलाई। तिन खाना आइदिनुहोस् मलाई।
होसियार, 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 होसियार। ल गाइस, तपाईँहरूले भन्नुहुन्थ्यो नि माटोलाई सपोर्ट चाहिँ गर्ने अनि नेतासँग चाहिँ नहिँड्ने भन्थ्यो। आज म प्रत्यक्ष रूपमा प्रत्यक्ष उम्मेदवार आरएन राईलाई, माटो चिन्हको उम्मेदवार आरएन राईलाई खोटाङ हलेसीमा सपोर्ट गर्न झरेको छु। कृपया सम्पूर्णले, खोटाङ जिल्ला सम्पूर्णवासीले माटो चिन्हमा भोट हाल्नुपर्छ है। मैले यो कुरा बार बार पनि सम्झाइरहेको छु र अहिले प्रत्यक्ष आरएन राईकै अगाडि आएर भनिरहेको छु। ल, स्वागत छ हजुरलाई। आरएन राईसँग भेटौँ न त यता। हामी हलेसी आइपुग्यौँ। एकछिन, कति बेला आइपुग्नु भयो अरे तपाईँ?
म त बिहान 7 बजे।
ल, ठिक छ, ठिक छ। ल, हलेसीमा welcome छ हजुरलाई।
ए हस्, धन्यवाद।
खाना खानुभयो?
मैले खानु छैन, अब खान्छु। त्यसो भए सम्पूर्ण हलेसी निवासी दाजुभाइ दिदीबहिनीहरू, यसपालि यो निर्वाचन भनेको चाहिँ जनप्रतिनिधि चुन्ने, सांसद चुन्ने मात्र होइन, आउने सन्ततिहरूको नयाँ भविष्य निर्माणको निम्ति सुवर्ण अवसर हो। त्यो भएको कारणले गर्दा यसपालि मत बदल्नुहोस्, मत बदलेर अन्तिम रहेको माटो चिन्हमा मतदान गर्नुहोस्।
एकदमै, एकदमै।
जय जय।
के अरे, अरू नेताहरू भए उल्टो हामीलाई सोध्थ्यो होला भोटर्सहरूलाई खानापिना भयो भनेर, तर हामी चाहिँ नेताहरूलाई सोध्छौँ खानपिन भयो कि भएन भनेर। ल, हाम्रो यहाँ कार्यक्रम सुरु हुन लागेको छ। ल, आउनु भएको छ, खुसी लाग्यो।
सबैजना आइदिनु होला, ल।
ल, जाउँ। खाना कति बेला खाने हो? खाना कति बेला?
भइसक्यो।
भइसक्यो?
तपाईँ खाने हो?
म नखाने, मैले घरबाटै खाएर आइसकेँ।
खाने उता छ है।
हाम्रो पार्टी भनेको कस्तो भन्दाखेरि बुद्धि भएको, धन भएको पार्टी हो। त्यही भएर हामी घर घरै खाएर आउँछौँ।
यस।
अरू नेताहरू घरमा होइन, होटलमा खुवाउँथ्यो होला।
कुरा सही आयो यार।
राम, राम, राम। के छ?
ठिक छ भाइ यार।
दाइ यार, धेरै मिस गरिरहेको थिएँ यार, ठ्याक्कै भेट्यो भने। को को आएको?
म त बस्न आएको नि, दुध पुऱ्याउन आएको क्या।
हो।
दुध डेरी हो नि त।
यो कहिलेदेखि खोले?
2 वर्ष भइसक्यो।
राम्रो, बधाई छ दाइ यार।
पाइहाल्छु।
ल, लगेज दाइहरू खोइ त?
लगेज त आफ्नो छ नि।
होइन, म्याथीहरू त ड्रेस बेगर पो हिँडिरहेको त के हो? अलिक कान खाने गरी गराउनु पर्यो है।
एकजना।
अब हामी यो र्‍याली सुरु गर्न गइरहेको छौँ। भ्रष्टाचार दलाल होसियार! भ्रष्टाचार दलाल होसियार!
संस्कृति पार्टी जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! चेलिङ संस्कृति पार्टी जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! भोट केमा? भोट केमा? खोटाङको जनता के भन्छ? भोट केमा? माटोमा। खोटाङको जनता के भन्छ? खोटाङको जनता के भन्छ? सबैको साटो सीमा चिन्ह माटो।
सबैको साटो चुनाव चिन्ह माटो।
संस्कृति पार्टी।
होसियार होसियार होसियार। ल गाइस, तपाईँहरूले भन्नुहुन्थ्यो नि माटोलाई सपोर्ट चाहिँ गर्ने अनि नेतासँग चाहिँ नहिँड्ने भन्थ्यो। आज म प्रत्यक्ष रूपमा प्रत्यक्ष उम्मेदवार आरएन राईलाई, माटो चिन्हको उम्मेदवार आरएन राईलाई खोटाङ हलेसीमा सपोर्ट गर्नु झरेको छु। कृपया सम्पूर्णले खोटाङ जिल्ला सम्पूर्णवासीले माटो चिन्हमा भोट हाल्नुपर्छ है। मैले यो कुरा बार बार पनि सम्झाइरहेको छु र अहिले प्रत्यक्ष आरएन राईकै अगाडि आएर भनिरहेको छु।
चुनाव चिन्ह माटो सबैको साटो। भ्रष्ट दलाल होसियार, भ्रष्ट दलाल होसियार। श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद। माटोमा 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 माटोमा। आरएन राईलाई ले भन्छ, आरएन राईलाई ले भन्छ। माटोमा माटोमा माटोमा
भोट केमा?
माटोमा।
खोटाङे जनता के भन्छ? आरएन राईलाई ले भन्छ। खोटाङे जनता के भन्छ?
आरएन राईलाई ले भन्छ।
खोटाङे जनता के भन्छ?
आरएन राईलाई ले भन्छ।
आरएन राई हाय हाय।
अरू सबै बाई बाई।
आरएन राई हाय हाय।
अरू सबै बाई बाई।
गोपाल खड्का हाय हाय।
अरू सबै बाई बाई।
गोपाल खड्का हाय हाय।
अरू सबै बाई बाई।
सीताराम राई हाय हाय।
अरू सबै बाई बाई।
सीताराम राई हाय हाय।
अरू सबै बाई बाई।
औपचारिक कार्यक्रममा अगाडि बढ्नेछौँ र
हलेसी एक राउन्ड लाएर आइयो। अब राष्ट्रिय गान बजाउने पालो रहेछ नि त। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमी फैलिएका मेची महाकाली।
हामी तोक्मे बुढालाई पनि बोलाउँला हो। म बोल्नुभन्दा पनि म त ड्यानियल राई है मेरो भोइस। अब म तोक्मे बुढालाई बोलाउँ है, हुन्छ? 1914 यो तोलो टापाको मैले कोकमा, यसपालिको भोट जति यही माटोमा। हौ सेवारो है, सेवा हवा नमस्ते। अब मेरो के साह्रो नामले हेरौँ त्यताबाट हौ हौ भन्छ त फेरि हेरौँ त ताली पनि बजाइहालेको, घामले बेसी पोलो क्या। अब त्यही भएको कारणले पनि नेपालमा यहाँ दोस्रो घामले हौ। फेरि यता हाम्रो उम्मेदवारहरूको हाम्रो हेरौँ त यहाँ हाम्रो हुनहार हाम्रो माटोलाई परिश्रम र पसिना बगाउने ज्यूहरू यहाँ अगाडि हुनुहुन्छ। अर्को साम्पाङले भन्नुहुन्थ्यो कि छाता उडाउँदाखेरि यस्ता नाथे घाम घाम भन्थ्यो। हेरौँ त उहाँले सहिरहनु भएको थियो हाम्रो लागि हो कि होइन भनौँ त। आज राष्ट्र के भएर यहाँसम्म आइपुग्यौँ हामी श्रम संस्कृति पार्टीको यो दुई चारजना किन यहाँ आइपुग्यो, केटाहरू कराउँदै कराउँदै हलेसी बजार छिरीको त भनेर भन्दै हुनुहुन्छ होला। यसको कारण म भन्छु है, के भएर उभिएको त साथी जाँदैन त भनेर फेरि मलाई पनि डर लाग्यो। हाम्रो प्रहरी साथी एकजना कुलुङ राई हुनुहुँदो रहेछ, सोलुको कता हुनुहुन्छ नाम त बिर्सिहालेँ, के कुलुङ भन्दै हुन्थ्यो, उहाँको लागि ताली बजाउनु त सबैजनाले एकचोटि। हो यही भएर देश बिग्रेको के। हेरौँ न नबुझी ताली बजाएको हेरौँ त कम्ता बात होइन, बिजोग रमाइलो छ है। आम्मामा हेरौँ त के।
म तलाट दिनभरि काम गर्ने, दिनबाट दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन।
बड़े भैया, अरे आज तो कितना मजा आया है। अरे हलेसी आया है, हर्का साम्पाङ के पार्टी आरएन लेकर आया है। अरे देख
आजको यस कार्यक्रमका
जय माटो। धन्यवाद। यही फागुन 21 गते हुन गएको प्रतिनिधि सभा निर्वाचनको चुनावी प्रचार प्रसार कार्यक्रमका कार्यक्रम सञ्चालक मेरो प्रिय मित्र ज्यू, यस सभाका
नाचौँ नाचौँ हाम्रो हलेसीवासीहरूलाई धेरै धेरै धन्यवाद।
हेलो,
विजय गराउनको निम्ति श्रम संस्कृति पार्टीको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा अत्यधिक बहुमतले विजय गर्नको निम्ति मतदान गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल स्वागत छ हाम्रो ठाउँमा। त्यहाँ डाँडाबाट झर्ने हुँदो, हामी चाहिँ अटोमा आउँछौँ। ल अटोमा आउँछौँ, ल हिँड्नु, ल हिँडौँ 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 हिँड्नु हिँड्नु। हाम्रो अशोक दाईको अटोमा चढे गाइस। साथीहरू चाहिँ गइसक्यो तल, के अरे सारुगाउँ जानुपर्ने, अनि मेरो बाइकले चाहिँ उकालोमा दुई हात तान्दैन, त्यही भएर दाइलाई भनेर अब अटोमा अहिले जाने चाहिँ म एक्लै भएँ। टक्क लाएर यो ढोका कसरी लाउने हो, खतरा सिस्टम रहेछ, कहाँबाट खोल्ने यस्तो हो यो लक सिस्टम यस्तो हो। ल जाउँ जाउँ। त्यो बाइकमा ऊ हुन्छ भने आउनुहोस् एकजना यहाँ। हो ल आउनुहोस् ल। तर बाइकमा ओह्रालोमा त सकिन्छ, उकालोमा आउन गाह्रो हो क्या। ल बिस्तारै, मलाई डर लाग्छ, उकालोमा सक्दिनँ क्या म चलाउनु, त्यही भएर त तिमी सक्छौ भने लिएर हिँड न भनेको बाइक। ल है गाइज, हामी झऱ्यौँ अहिले खन्ज्याङ, अनि यहाँ साथीहरूलाई भेला पारेर हामी चाहिँ अनि हामीले आरएनजीहरूलाई चाहिँ पठाइसक्यौँ होइन, हाम्रो जनप्रतिनिधि। ल नमस्कार है, नमस्कार। हामी त टाढोको मान्छे, यति बेला पो आइपुग्दैछौँ। ठिक छ, ठिक छ दाइ। ल नमस्कार है हजुर, नमस्कार। ल अङ्कल नमस्कार है।
नमस्कार है, आराम कुशल हजुर।
ल अङ्कल नमस्कार है। दाइ नमस्कार है।
अब चाहिँ के कसो होला?
राम राम दाइ नमस्कार।
नमस्ते।
सुनिल भाइ, सुनिल भाइ
रिजन दाइ ल एकदम ल
मेरो पुगुले दाइ नमस्कार है।
अनि हामी यहाँ बिहानदेखि बसेको।
ल नमस्कार है दाइहरू, नमस्कार नमस्कार। अङ्कल आइपुग्नु भयो? बाबु नमस्कार है। ल भाइहरू नमस्कार सम्पूर्णलाई है। ल भाइ के छ, आराम आइयो उहाँबाट? राम राम राम। त्यत्रो टाढाबाट पनि आइयो है, गाउँबाट गाइस मान्छे कति टाढाबाट पनि यहाँसम्म जमघट हेरौँ।
हेर्नु त घन्टौँ बस्नुपर्छ ल उहाँहरूले।
अरू साथीहरू अनि आउनु भएन
उहाँको बाइक स्कुटी पुग्दा
है? खतम भइहाल्यो।
ल साथीहरू सेवा नमस्ते। सबैभन्दा चाहिँ पहिला म नौलापुरको चारदाने दाजुभाइ दिदीबहिनीहरू, तपाईँले धेरै पर्खिनु भएछ, म तपाईँहरूसँग माफी चाहन्छु। अब माथि आमसभा थियो, खास बिहान छिटो जाने भन्ने थियो, समय त्यस्तै भइगयो। त्यो भएको कारणले गर्दाखेरि हलेसीको आमसभा अलिक ढिलो भयो। म सबैभन्दा पहिला तपाईँहरूसँग चाहिँ म क्षमा प्रार्थी छु। र चाहिँ म यहाँ उपस्थित भइरहँदाखेरि यहाँले धेरै बेरसम्म पर्खिनु भयो। यो पर्खाइलाई विशेष म चाहिँ एकदमै मनबाट धन्यवाद दिन चाहन्छु र तपाईँहरूको पर्खाइलाई म चाहिँ भोलिको दिनमा चाहिँ यो आशा र भरोसालाई म निराशा बनाउँदिनँ है त, निराशा बनाउँदिनँ। अनि अब तपाईँहरूको थोरै गुनासाहरू सुनौ अनि मेरो कुरा राख्छु है त, हुन्छ? तपाईँहरूको केही आफ्नो गुनासो भन्दा पनि केही प्रश्नहरू होला, जिज्ञासाहरू होला, ती कुराहरू सुन्न चाहन्छु अनि मेरो कुरा राख्छु है त। धन्यवाद। ल तपाईँको कुरा सुनौ। धन्यवाद। जय देश जय मातृ।
र प्रश्न हजुरहरूले मनमा लागेको कुरा नढकमकाइकन तपाईँकै आफ्नै भाइ छोरा नाति साइनोमा जे पर्छ होइन, नढकमकाइकन राख्न सक्नुहुन्छ हाम्रो आरएनजीलाई है। ल केही छ भने तपाईँहरूको मनमा उठेको प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ।
हो।
म त जे पनि सोध्नु पाइन्छ, फेरि म अरू रिसाउँदिनँ नि।
ल हुन्छ, ल मैले सुरु गरेँ नि त है।
हुन्छ, हस्।
ल अब हामीले आजभन्दा अगाडिको चुनावमा सम्पूर्ण होइन हरेक पार्टीहरूलाई हेर्दै हेर्दै आयौँ होइन।
हजुर,
अब माटो चिन्ह र श्रम संस्कृति पार्टीलाई अब हामी यहाँको बासिन्दाहरूले चाहिँ के भनेर भोट हाल्ने? तपाईँहरूमा ती पुराना पार्टीहरूभन्दा के फरक छ होइन, के फरक छ र यहाँको हाम्रो यहाँको स्थानीय जनताहरूले चाहिँ तपाईँलाई चाहिँ के भनेर भोट हाल्ने?
फरक के छ?
नौलापुरवासी
यहाँ हामी नौलापुरवासी यो हलेसी तुवाचुङ नगरपालिका 10 नम्बर वडाको साबिक वडा, यहाँ 8 र 9 को हामी यहाँनिर स्थानीयहरू जमघट भएको छौँ। अब हामीले तपाईँलाई के हिसाबमा भोट हाल्ने, तपाईँमा के अन्तर छ?
हुन्छ, हामी अरूभन्दा किन फरक छौँ भन्ने सवाल मात्र एउटा प्रश्न हो। अरू कसैको
ल अरू हामी यहाँहरूलाई कतिलाई के जनगुनासोहरू छ सोधौँ है।
केही छ तपाईँहरूको?
हामीले सबैभन्दा एकदम खानेपानीको सबैभन्दा समस्या ठुलो।
है।
हो एकदम एकदम
हुन्छ, ठिक, मैले बुझिहाल्छु। हलेसीमा हलेसीमा
हामीले सबैभन्दा एकै नम्बरमा
हजुर
पानीको समस्या
खानेपानीको ठुलो समस्या छ।
हुन्छ, हस्,
त्यसको एउटा विकल्प तपाईँहरूले गरिदिनु पर्यो।
हुन्छ,
हामी अब हजुरहरूले जुन भनिदिनु भयो हामी त्यो माटोमै उठ्ने एकदम तयारीमा सबै जमहरू भएर हामी एकजुट हुने हो, हामी एकजुट हुने हो हामी है।
हस्, धन्यवाद, हस्, thank you. हुन्छ,
हामीलाई बाटोको पनि असुविधा छ, हेर्नुहोस्।
हजुर
हो।
हजुर, बाटो त बहुत असुविधा छ, धेरै धेरै। सबैभन्दा पहिला म परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ आरएन राई, केपिलास गरी वडा नम्बर 1 नम्बर पर्छ मेरो चाहिँ घर चाहिँ। अनि श्रम संस्कृति पार्टीको केन्द्रीय महासचिव र यसपालिको म प्रत्यक्ष खोटाङ जिल्लाको उम्मेदवार।
र म पनि तपाईँहरू जस्तै अझै योभन्दा विकट छ, तर खानेपानी चाहिँ हामी यहाँ छ, ठुला ठुला खोलाहरू छन्, त्यो पानी चाहिँ छ, तर तपाईँहरूको भन्दा विकट पर्छ मेरो पनि गाउँ चाहिँ। म यही गाउँठाउँमा हुर्केर यही गाउँठाउँमा चाहिँ बसेर अगाडि बढेको मान्छे हो। त्यति परिचय दिन चाहन्छु र चाहिँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु, धेरै पर्खिनु भयो। र तपाईँहरूको सुरुवातै तपाईँहरूको प्रश्नबाट म चाहिँ थोरै मेरो कुरा राख्न चाहन्छु। सम्पूर्णलाई चाहिँ धैर्य धारण गरेर थोरै सुनिदिनको निम्ति हार्दिक पुनः आग्रह गर्न चाहन्छु। म र हाम्रो पार्टीहरूभन्दा किन फरक भन्ने सुरुबाट चाहिँ सवाल उठिसके पछाडि त्यहीँबाट म सुरुवात गर्न चाहन्छु। श्रम संस्कृति पार्टीले किन भोट दिने त होइन? सबैभन्दा पहिलो कुरो म भन्न चाहन्छु, श्रम संस्कृति पार्टी पहिलो नम्बरमा इमान्दारी छ। पानी सफा पिउनलाई धारा सफा गरे हुँदैन, मुहान सफा गर्नुपर्छ, हो कि होइन? यहाँ मुरेबाट पानी आउँदो रहेछ, मुरे फोहोर भने यतातिरको धारा सफा गरेर हुँदैन दाजुभाइ दिदीबहिनीहरू, हो? त्यो मुहान सफा गर्नुपर्छ। अहिले अरू पार्टीहरूमा समस्या के भइदियो भने तलको नेता त ठिकठिकै हुने, माथिको नेता गलत भयो क्या, हाम्रो टपको मुहानै गलत भयो। तर हाम्रो पार्टीको चाहिँ सुरुवात नै काम र इमान्दारिताको जगमा उभिएको पार्टी हो, जहाँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र हामी इमान्दारी छौँ। हामी जे बोल्छ त्यो पुरा गर्छौँ र हामी झुटो आश्वासन बाँड्दैनौँ र हामी भ्रष्टाचार गर्दैनौँ र हामी गफ गर्दैनौँ। अब अहिले फेरि गफ गरिरहेको छु, किन यो बेला गफै गर्नु पर्ने बेलाहरू छ। त्यो भएको कारणले गर्दा पहिलो नम्बरमा हाम्रो पार्टी इमान्दारिता जगमा उभिएको हुनाले पहिलो नम्बरमा तपाईँले श्रम संस्कृति पार्टीलाई रोज्नुपर्छ जस्तो लाग्छ। दोस्रो नम्बरमा श्रम संस्कृति पार्टीभित्र नेता हुँदैन। म यहाँ नेता होइन, मैले तपाईँले नेता मान्ने होइन, मलाई तपाईँले साथीभाइ सम्झिने, भाइ भतिजा सम्झिने, अनि तपाईँको सेवक सम्झिने हो। जहिले पनि नागरिकलाई चाहिँ तपाईँको हिजोको पार्टी र हिजोको दलले मुनि राखे क्या, तल राखे। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो देशको राष्ट्रपति भन्दा पनि, प्रधानमन्त्री भन्दा पनि र त्यो प्रधानमन्त्री राष्ट्रपति बनाउने संविधान भन्दा पनि माथि जनता हुन्छ। हेर्नुहोस्, जनता हुन्छ, जनतै तपाईँको जनार्दन हुन्, जनतै तपाईँको चाहिँ सपोर्ट हो। श्रम संस्कृति पार्टीले दोस्रो नम्बरमा जनतालाई शिर उपर गरेर काम गर्न चाहन्छ। आम नागरिक घर पुग्छु कि पुग्दैन ठुलो मलाई चिन्ता छ, तर तपाईँ ढुक्क आउनुहोस्, म चाहिँ तपाईँहरूको यसपालि सेवक बन्न आएको छु। तपाईँ घर दैलो बस्तीमा आउँछु अनि तपाईँहरूसँग हातेमालो गर्छु, तपाईँहरूलाई श्रम पनि गराउँछु है। फेरि श्रम गर्नुहुन्छ नि, सही गर्नुहुन्छ नि, तर सधैँभरि होइन क्या, हप्तामा एकचोटि गराउँछु। अनि त्यो पनि जबरजस्ती होइन, स्वइच्छाले गर्ने हो नि।
हो, गर्छौँ, गर्छौँ न, हामी श्रम गर्छौँ, गर्छौँ न।
श्रम गर्नुपर्छ ल। अब त्यो के को लागि श्रम हो हेर्नुहोस् है।
हो।
अब के को लागि श्रम भन्छु ल। अब ल एकैछिन ल दाजुहरू, अब श्रम के को लागि भनेर हेर्नुहोस् है। म राष्ट्रिय बजेट यहाँको विकास र निकास गर्ने, शिक्षा, स्वास्थ्य, बाटोघाटो, खानेपानी, कृषिमा राष्ट्रिय बजेट ल्याउने कुरा मेरो कुनै पनि कन्जुसाइ रहँदैन। म युवा छु, 30 वर्ष म काम गर्छु गर्छु। हर्क साम्पाङ हावानी बोलेपछि गर्छ गर्छ। हेर्नुहोस्, ठुलो पहाडै नपल्टाउला तर पैना त देखाउँछ है। हेर्नुहोस् हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने राष्ट्रिय बजेट यहाँ पहल गर्ने कुनै पनि कन्जुसाइ हुँदैन मेरो। र अर्को कुरा म तपाईँलाई के भन्छु भने हलेसी अस्ति उम्मेदवारी दर्ता गरेर सबै नेताहरू अरू पार्टी त काठमाडौँ छिरे क्या, के थाहा छ? यसो धन्य मन्य पुँजीपतिलाई भेट्ने, पैसा जम्मा गर्न पुगे। म यस्तो एउटा तपाईँको चाहिँ उम्मेदवार जो मेरो टिमका, यही मेरो साथी हेर्नुहोस् गौतमजी, सधैँभरि मसँग उहाँ हिँडिरहनु भएको छ। यस्ता थुप्रै युवाहरूसँग पनि तल बेल गएँ, तपाईँको चाहिँ जन्ते ढुङ्गा त्यहाँ घुम्दै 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 आएँ। हलेसीको थुप्रै ठाउँ अस्ति आएर यहाँ चाहिँ आइपुगेन क्या, पल्लो गाउँसम्म चाहिँ आएछु है, धितुङसम्म चाहिँ आएँ, यहाँ चाहिँ आइपुगेन, आज आएँ। अनि यहाँ आउँदै गर्दाखेरि हलेसी हेर्नुहोस्, संसारकै तपाईँको चाहिँ नागरिकहरू घुम्न आउने ठाउँ यो टुरिज्म एरिया हो कि होइन? पर्यटन क्षेत्र हेर्नुहोस्। अब यस्तो ठाउँको बाटोघाटोहरू त्यस्तै खतम छ होइन, बाटो छैन राम्रोसँग। अब पानीको ठुलो हाहाकार छ यहाँ, ठुलो हाहाकार छ। त्यही भएर अघि मैले आमसभामा भनेँ र तपाईँहरूलाई म भन्छु, तपाईँहरूलाई म के भन्छु भने त्यो हलेसीको खानेपानीको समस्या एकजना दाइले भन्दै थियो, पञ्चायती कालदेखि समस्या छ भन्दै थियो। हो, धरानमा पनि हिजो पञ्चायती कालदेखि नै पानीको समस्या थियो क्या।
तर हर्क साम्पाङ जब चाहिँ मेयर हुनुभयो नि होइन, 90-95 दिनमा तपाईँको पानी लिएर खुवाउनु भयो क्या। त्यही भएर म तपाईँलाई के भन्छु भने 100 किलोमिटर माथिबाट किन नहोस् ल्याउनुपर्छ हल्लेसीमा पानी। हुन्छ?
हुन्छ।
हल्लेसीमा पानी ल्याउनुपर्छ। तर त्यसको लागि के गर्ने भने राष्ट्रिय बजेट पनि ल्याउने, अनि प्लस तपाईँले श्रमदान चाहिँ गर्नुपर्छ। बरु वर्षौँ दिन गरौँ क्या, 5 वर्ष बरु श्रमदान गरौँ, तर पानी चाहिँ हल्लेसीले खानुपर्छ र यहाँ सिँचाइको व्यवस्था हुनुपर्छ है।
हो।
हुन्छ, तपाईँले साथ चाहिँ दिनुपर्छ। फेरि माइकले के पनि गर्न सक्दैन फेरि।
म त्यही गाईबस्तु सम्बन्धित एउटा उदाहरण लिएर तपाईँहरूको बिचमा केही भन्न गइरहेको छु। जबकि तपाईँ हाम्रो घरमा एउटा सुँगुर पाल्छौँ, अथवा बोका पाल्छौँ,
नाम लेखेर साइन गर्दैन। तेरो लेखेर तेरै साइन गर्ने।
2 वर्ष पाल्दा पनि 10 केजी, 5 महिनाकोमा पनि त्यो 10 केजी र 1 वर्षको पाल्दाखेरि पनि त्यो 10 केजी भइरहन्छ भने त्यसलाई हामी के गर्छौँ?
आउँछ अब।
तपाईँहरूसँगै म सोध्छु।
काटेर खाने नि।
भनिसकेपछि हामीलाई त्यो वस्तु पाल्दै गर्दाखेरि हामीलाई उल्टो घाटा पुर्याउँछ, त्यसले हामीलाई उल्टो क्षति पुर्याउँछ भनेदेखि त्यसलाई हामी मार्छौँ अथवा हामी त्यसलाई चटनी बनाइदिन्छौँ।
नबढ्ने सुँगुर के
चटनी बनाउने चिज रहेको छ भने, खसी बोका सुँगुर कुखुरा रहेको छ भने। र त्यस्तै आज हामीले यो मुलुकमा, यो देशमा पटक पटक काङ्ग्रेसको नाममा, एमालेको नाममा, माओवादीको नाममा भोट दिएकै हो नि, होइन र दाजुभाइ दिदीबहिनीहरू? ल भन्नु।
यो लाङ्दैमा हामी एक हुनुपर्ने अरे?
एक हुनु पर्यो त।
त्यसो भए तिन खान लगाइदिनुहोस् मलाई। तिन खान।
धेरै धेरै धन्यवाद दाजुभाइ, जय माटो।
अनि त त्यसो भए त हो कि?
फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
जय माटो, जय देश, जय हर्क साम्पाङ, जय श्रम संस्कृति, जय नौलोपुर, जय हल्लेसी, जय खोटाङ।
जय हर्क साम्पाङ, जय श्रम संस्कृति,
धन्यवाद। ल, सबैजना त्यहाँ बस्नुहोस् है, अब चुनाव चिनाउँछु ल म। ट्याक्क लाएर चुनाव चिन्ह चाहिँ यहाँनिर छ है, अञ्जुलीमा रहेको माटो। कोही गौतमजी कता हुनुहुन्छ? हजुर, आउनुहोस् त। गौतमजी आउनुहोस् त। अञ्जुली देखाउनु, यता, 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 यता आउनु। अञ्जुली देखाउनु, अञ्जुली, अञ्जुली, अञ्जुली।
अञ्जुली हेर्नुहोस् है।
हेर्नुहोस् है। ठ्याक्क हो, यस्तो अञ्जुलीमा सबै माटो।
अञ्जुलीमा माटो
अञ्जुलीमा ल यहाँ। अब तपाईँलाई म दिइराख्छु ल, यहाँ ठ्याक्क यहाँ भोट ल। सबैले म देखाएँ।
नेचुरल चाहिँ मैले देखाएँ।
केमिकल छैन क्या, केमिकल
हाम्रो नौलोपुरको बालुवा।
एक एकवटा लिस्ट बाँड्नु मिल्दैन हजुर।
होइन, बाँड्ने यो। तपाईँहरूलाई नौलोपुरमै आएको होइन यो?
कति हाल्नु?
यहाँको निकालेको रहेछ।
यो दुई तिन घरलाई पुग्ने एउटा गरेर दिनु न, उता छैन भनेदेखि।
है, ल यो हजुरहरूलाई यो माटो हाम्रो यहाँनिर छ।
ल हामी सुन्नुहोस् त, अब तपाईँहरूले आफूले पनि भोट हाल्ने अनि अरूलाई पनि प्रचार प्रसार गरिदिनु ल। युवाहरू सबैले दाजुभाइले हुन्छ, सबैले प्रचार गरिदिनु होला है।
हामी बुढोहरूले भनेको मान्दैन, यी केटाहरू।
यो भन्नु पनि पर्दैन पनि क्या।
सबले बुझिसक्यो,
बुझिसकेको छ।
सबले बुझिसक्यो होइन अङ्कल, अब भन्नै पर्दैन।
चुनाव चिन्ह सबैले देखाइदिनुहोस् ल तपाईँहरूले ल।